के यस्तै परिस्थिति र व्यवस्था निरन्तर रहने हो भनेदेखि छोराहरूलाई बचाउन सकिएला त आदरणीय महानुभाव? कि छोराहरूको चाहिँ बाँच्ने अधिकार छैन, छोरा मान्छेहरूको चाहिँ जिन्दगी छैन? यहाँहरूलाई अचम्म लाग्यो होला। म प्रायःजसो छोरी मान्छेहरूको लागि पनि बोल्छु, छोरा र छोरी दुवै बराबर मेरो लागि। तर अहिले एउटा रौँ ठाडो पारिदिने घटना सामाजिक सञ्जालमा आइरहेको छ। त्यो के हो भन्दाखेरि भारतको कुनै एक ठाउँमा छोरा मान्छेहरू अब यसरी हिँड्न थालेका छन् कि आफ्नो शरीरलाई चारैतिरबाट कार्डबोर्डले ढाकेर वा आफ्नो शरीरमा कुनै काँडादार काठ लगाएर हिँड्न थालेका छन्। त्यो चाहिँ किन त्यसरी हिँड्न थालेका अरे भन्दाखेरि हुन त विरोध प्रदर्शनको स्वरूपमा, ताकि कुनै पनि स्त्रीलाई स्पर्श नहोस्। गाडीमा जानुपर्छ, सार्वजनिक ठाउँमा जानुपर्छ, जहाँ जाँदाखेरि पनि स्त्रीलाई स्पर्श नहोस् शरीरको कुनै पनि भागले। त्यही भएर चारैतिर कार्डबोर्डले शरीरलाई ढाकेर हुन्छ कि अथवा चारैतिर काँडाहरूले बेरेर हुन्छ, आफूलाई बचाउन भनेर पुरुषहरूले यसरी अहिले हिँड्न थालेका छन्, होइन? यो बडा अचम्मको कुरो। किन यसरी हिँड्न थालेछन् रे भन्दाखेरि हालसालै एउटा घटना घटेको रहेछ। यो घटना यस्तो घटना, यस्तो गम्भीर घटना कि यो घटना हरेक छोराहरूले सुन्नुपर्छ, हेर्नुपर्छ र यो घटना हरेक छोरीहरूले पनि हेर्नुपर्छ। किन भन्दा तपाईँहरू जो छोरीहरू हुनुहुन्छ, भोलि बिहे गरेपछि तपाईँहरूका पनि छोराहरू हुन सक्छन्। मेरो उद्देश्य छोराछोरी दुवैको रक्षा हुनुपर्छ। तर अहिले समाजमा कानुनले पनि छोरीहरूको मात्र सुनिदिने अनि समाजले पनि छोरीहरूको मात्र सुनिदिने, छोराहरूको सुनिदिने कोही पनि छैन। भएको के रहेछ भन्दाखेरि भारतको एउटा घटना घटेको रहेछ।
केरलामा
त्यो घटनामा चाहिँ एउटी महिला, हुन त यी महिला मुस्लिम महिला हुन्, यी मुस्लिम महिलाले बसमा एउटा भिडियो खिचेकी रहेछन् रिलको लागि भनेर, भाइरल हुनको लागि भनेर। त्यो भिडियोमा तपाईँहरू पनि हेर्नुहोस्, त्यो भिडियो, मैले त्यो भिडियो राम्रोसँग हेरेँ। त्यो भिडियोमा त्यो छोरा मान्छेले कुनै गल्ती गरेकै छैन। त्यो जुन केटा मान्छे छ, त्यो केटा मान्छे पनि बसभित्र छ र त्यो केटी मान्छे पनि बसभित्रै छिन्। केटी मान्छेले भिडियो खिचिरहेकी छिन्। त्यो केटा मान्छेलाई केही पनि थाहा छैन कसले भिडियो खिचिरहेको छ भनेर। हेर्नुहोस् है, अब केटा मान्छेहरू कसरी बच्छन् त? ध्यान दिएर सुन्नुहोस् न, कस्तो रौँ ठाडो गरिदिने यहाँ चाहिँ घटना छ कि होइन, यतिसम्म त नहुनुपर्ने हो। त्यो केटा मान्छेलाई केही पनि थाहा छैन बिचरा, ऊ पछाडि फर्केको पनि छैन। पछाडिबाट केटी मान्छेले थाहा नपाउने गरी गुप्त रूपमा भिडियो खिचेकी छिन्। त्यो केटा मान्छे अगाडि हेरिरहेको छ गाडीमा, दुवैजना उभिएर बसिरहेका छन्, सिटमा बसिरहेका छैनन्। त्यो केटा मान्छे पछाडि फर्केर हेरेकै पनि छैन। ल ठिक छ, पछाडि फर्केर हेरे भए, पछाडि फर्केर त्यो केटी मान्छेलाई यसो जिस्काइदिएको भए, आँखा यस्तो गरिदिएको भए अथवा भन् छोइदिएको भए त्यो बेलामा त्यो केटा मान्छेले गलत गर्यो भन्ने हुन्छ, छेडछाड गर्यो अथवा गलत गर्यो भन्ने हुन्छ। बिचरा त्यो गरेकै छैन त्यो केटा मान्छेले, उसलाई थाहा पनि छैन पछाडि को बसिरहेको छ त भन्ने पनि थाहा छैन। ऊ अगाडि हेरिरहेको छ, तर उसँगै टाँसिएर बसेकी अथवा उसँग लगभग नजिकै लगभग टाँसिएर बसेकी महिलाले भिडियो खिचिन् र त्यो भिडियो खिचेर सामाजिक सञ्जालमा हालिदिन्छन्। र के विषय लेखेर अर्थात् के टाइटलमा सामाजिक सञ्जालमा हालिदिन्छन् भन्दाखेरि, ल हेर्नुहोस् त पुरुष मान्छेहरू कतिसम्म हरामी हुन्छन्, पुरुष मान्छेहरूले स्त्रीहरूलाई सार्वजनिक स्थानमा कस्तो व्यवहार गर्छन् भनेर चाहिँ उनले हाल्दैछिन्। सामाजिक सञ्जाल पनि फेरि कस्तो अचम्म। जब यो भिडियो भाइरल भयो, एकदम भाइरल भयो, लगभग 30-40 लाखले हेरे तुरुन्तै। तर ती जति पनि प्रतिक्रियाहरू मानिसहरूले दिए त्यो सबै प्रतिक्रियामा पुरुषलाई गाली गरिरहेछ, केटा मान्छेलाई गाली गरिरहेछ। ल हेर्नुहोस् है, केटीलाई गाली गरेको छैन, त्यही केटा मान्छेलाई गाली गरिरहेछ। के भनेर गाली गरिरहेछ भने लाज नभएको नकचरो, महिलासँग कसरी व्यवहार गर्नुपर्छ भनेर थाहा नपाएको, संस्कार नभएको आदि इत्यादि भनेर 100% गाली गलौज त्यो केटा मान्छेलाई गरेका छन् बा कमेन्टभरि। जबकि बिचरा त्यो केटा मान्छेलाई थाहा पनि छैन कसले भिडियो खिचिरहेको छ, ऊ अगाडि हेरेर बसिरहेको छ, उसलाई केही थाहा छैन, तर गाली भने उसलाई आइरहेछ। जब त्यो केटा घर गयो, घर गएर उसले यसो आफ्नो सोसल मिडिया, फेसबुक आदि इत्यादि खोलेर हेर्छ त उसको भिडियो भाइरल बनिरहेछ, त्यहाँ त उसको नाम छ, उसलाई थाहा पनि छैन कसले खिचेर यो भिडियो हाल्यो। र कमेन्टहरू हेर्छ त सबैले उसलाई गाली गरिरहेका छन्। र उसलाई गाली गर्नेमा केवल सामाजिक सञ्जालमा कमेन्टहरूमा मात्रै होइन, उसका साथीभाइ, आफन्त, गाउँले, छरछिमेकी सबैले त्यही भनेर गाली गर्दैछन् बा। के गर्यो त्यो लाज नभएको? त्यस्तो गर्ने हो सार्वजनिक ठाउँमा महिलालाई त्यस्तो दुर्व्यवहार गर्ने हो भनेर पो भन्छन् बा। ए बाबा, उसले छोएकै छैन, उसले जिस्काएकै छैन, उसले हेरेको पनि छैन, तर पनि हेर्नुहोस् है सामाजिक सञ्जाल कस्तो खतरनाक छ। ल हेर्नुहोस् है, महिलाले हुँदै नभएको चिज फेमिनिजमको नाममा अर्थात् महिलावादको नाममा, म स्त्री हुँ, म महिला हुँ, मैले जे भने पनि समाजले पत्याउँछ, मैले जे भने पनि समाजले मलाई समर्थन गर्छ भनेर यति उनले भिडियो हालिदिएकी थिइन्। लास्टमा समाजले त समर्थन गर्यो उनलाई, 100% त्यही केटालाई गाली गरे। बिचरा त्यसले छोएको पनि छैन, हेरेको पनि छैन, पछाडि फर्केको पनि छैन। त्यो बिचरा त्यो केटा मान्छेलाई केही पनि थाहा छैन। तपाईँहरूलाई लाग्ला फेरि म पनि केटा मान्छे, त्यही भएर केटा मान्छेको समर्थन गरी होला भनेर, होइन। तर यो भिडियोमा ए बाबा, ल भिडियो नभएको भए पनि एउटा कुरा, ती केटी मान्छेले भिडियो बनाएर हालिन्। तर घटना यतिमै टुङ्गिएन। घटना कहाँ पुग्यो भन्दाखेरि अब त्यो केटा मान्छेलाई यति धेरै फ्रस्ट्रेसन भयो, यति धेरै फ्रस्ट्रेसन भयो, आफूले गर्दै नगरेको काम, नखाएको विष भनिन्छ नि, त्यो फ्रस्ट्रेसन सबले गाली गरेर मुख देखाउन नसक्ने भयो। मुख देखाउन नसक्ने, उसको आवाज पनि कसैले सुनिदिएनन्, उसको भावना कसैले बुझिदिएनन्। ए बाबा, म निर्दोष छु, मैले के गरेकै छैन, मलाई थाहा पनि छैन मेरो पछाडि कसैले भिडियो खिचिरहेको छ, मलाई थाहा पनि छैन मेरो पछाडि केटी मान्छे बसेकी छिन् भनेर उसले चिच्याइ चिच्याइकन भन्दाखेरि पनि उसको त्यो भावना गुनासो सुन्ने कोही पनि भएन। अन्तिममा उसले बाध्य भएर यो संसार छोड्यो। यद्यपि ऊ श्रीमती भएको केटा, बच्चा बच्ची भएको केटा, अहिले उसको परिवारमा रुवाबास छ, श्रीमती रोइरहेकी छिन्। कोही एक महिला आफू भाइरल बन्नको लागि, फ्यान फलोवर बढाउनको लागि उनले कसैको जिन्दगीसँग खेलवाड गरिन्, कसैको सिन्दुर पुछिदिन्, परिवार उजाडिदिन्, बच्चा बच्चीहरूलाई टुरा बनाइदिन्। ल हेर्नुहोस् त, हुन त त्यो केटाकोमा पनि गल्ती हो। त्यो गल्ती के हो भन्दाखेरि मैले एउटा किताब लेखेको छु, यो किताब छोरा बचाऊ भन्ने किताब, यो एकदम प्रसिद्ध भइरहेको छ, तपाईँहरूलाई घर घरमा पुर्याइदिन्छु म। यो किताबको आफ्नो प्रति सुरक्षित राख्नुहोला। यसमा छोरा मान्छेहरूलाई बचाउनको लागि सबै कुरा लेखिएको छ। कुनै पनि यस्तो किताब तपाईँले बजारमा पाउनुहुन्न जुन पढेर छोरा मान्छेहरूलाई बचाउन सकियोस्, चाहे त्यो ब्रह्मचर्यको रूपमा होस्, चाहे उनीहरूका गलत क्रियाकलाप जस्तै हस्तमैथुन आदि, चाहे उनीहरूलाई केटी मान्छेहरूको फन्दाबाट पनि बचाउन र साथसाथै अनेक किसिमका दुर्व्यसन आदिबाट बचाउन यो ग्रन्थभन्दा उत्तम ग्रन्थ सायद यहाँहरूले पाउन सक्नुहुन्न। त्यसकारण तुरन्त आफ्नो प्रति सुरक्षित राखिहाल्नुहोला। यहाँ दिएको नम्बरमा फोन गरिहाल्नुहोला, हजुरको हातैमा आइपुग्छ। तर यो ग्रन्थले तपाईँका छोराछोरीलाई साधु बाबा जोगी बनाउने चाहिँ होइन। यो ग्रन्थले तपाईँहरूको छोराछोरीलाई घरैमा राख्छ, तर तपाईँहरूका छोराहरूलाई वास्तविक छोरा बनाउँछ है। तपाईँ खुसी बन्नुहुनेछ। यो ग्रन्थ प्रत्येक आमा बुवाले आफ्नो छोरालाई लगेर यो ग्रन्थ दिनुहोला, प्रत्येक छोरीले पनि लगेर दिनुहोला, किन तपाईँको पनि भोलि छोरा जन्मिन सक्छ। यो ग्रन्थको उद्देश्य केवल छोरा बचाउ मात्र होइन, यो ग्रन्थको उद्देश्य छोरी पनि बचाउ हो। किन भन्दा घरभित्र राखेको दाउरामा आगो बल्यो भने घर पनि जल्छ, त्यो दाउरा त जल्छ जल्छ, घर पनि जल्छ। त्यो दाउरामा आगो लागेन भने घर पनि जलेन। त्यस कारण छोरा बचाउन सक्यो भने छोरी पनि बच्चिन्, छोरा बचाउन सकेन भने छोरी पनि बच्दिनन्। त्यस कारणले यो ग्रन्थ एक क्रान्तिकारी ग्रन्थ रहेको छ। आध्यात्मिक र समसामयिक सबैलाई मिलाएर यो ग्रन्थ मैले तयार पारेको छु। अत्यन्त अद्भुत ग्रन्थ छ, कृपया आफ्नो प्रति सुरक्षित राखिहाल्नुहोला। हुन त त्यो केटाकोमा पनि गल्ती हो। त्यो गल्ती के हो भन्दाखेरि यति कुरामा संसार छोडेर जानु हुँदैन थियो उसले, यति कुरामा ऊ लड्न सक्थ्यो, तर यहाँ सहन सक्ने शक्तिको कुरो भयो कि किन मुखै देखाउन नसक्ने भएपछि बिचरा भनिन्छ नि, कोही इमान्दार मान्छे, राम्रा मान्छेहरू, उनीहरूलाई अलिकति सानो अपमान पनि उनीहरू सहन सक्दैन। गल्ती नै नगर्ने मान्छेको स्वभाव कस्तो हुन्छ भन्दाखेरि कसैले गल्ती गरिस् तैँले, यो गरिस् त्यो गरिस् भनेर आरोप लगाउँदाखेरि सहनै नसक्ने हुन्छ, चिन्तामा एकदम डुब्ने हुन्छ। तर गल्ती त उसको पनि भयो, यद्यपि उसले आफूलाई निर्दोष साबित गर्ने उसँग प्रशस्त प्रमाण थियो, तर पनि ऊ कमजोर भएर ऊ हारेर उसले संसारबाट बिदा लियो, परिवारलाई छोडेर गयो, बच्चा बच्ची श्रीमतीलाई छोडेर गयो। गल्ती त ऊबाट पनि भयो। हामी कसैले पनि यो गल्ती गर्नुहुन्न। हो, इज्जतभन्दा ठुलो त केही पनि होइन, तर आफूले नगरेको हो नि त त्यो। आफूले नगरेको गल्तीमा यदि आफूलाई आरोप आउँछ भनेदेखि त्यसमा आफूले हरेस नखाएर हिम्मत गरेर आफूले आफूलाई आफ्नो सच्चाइ साबित गर्न लाग्नुपर्छ, न कि संसार छोडेर जाने। यस्तो मूर्खता कसैले पनि नदेखाउनु होला। र साथै अर्को एउटा कुरा पनि म के भन्न चाहन्छु भन्दाखेरि अब छोराहरूलाई अप्ठ्यारो छ, किन भन्दाखेरि नछुँदाखेरि, स्पर्श नगर्दाखेरि, नहेर्दाखेरि त त्यहाँ चाहिँ बिचरा उसले यति अपमान सहनु पर्यो। र सामाजिक सञ्जालमा जो हेर्नेवालाहरू छन् उनीहरू पनि कस्तो अचम्मका, अलिकति सही तरिकाले कमेन्ट गर्नु पर्दैन। तर अब त्यही हो के त भनिन्छ भेडा बाख्राहरूको जथान, सामाजिक सञ्जाल भने भेडा बाख्राको जथान हो। यो असत्य कुरालाई नै समर्थन गर्ने हुन्छ। त्यस कारण सामाजिक सञ्जाल बडो खतरनाक छ। त्यो केटाको गल्ती नै छैन, तर पनि सामाजिक सञ्जालले नै उसको उल्टो गल्ती देखाइदिए। र भिडियो तपाईँले आफै हेर्नुहोस् त, राम्रो छ, ध्यान दिएर हेर्नुहोस् त, त्यो केटा मान्छेको केही गल्ती तपाईँले देख्नु भएको छ? छैन नि, होइन? त यसबाट हामीहरू के बुझ्छौँ? त्यो केटा मान्छेको केही गल्ती छैन, उसले छोएको पनि छैन, हेरेको पनि छैन, त उसले त्यस्तो फल भोग्नु पर्यो, त्यस्तो घृणा, त्यस्तो छिछि, त्यस्तो अपमान उसले सहनु पर्यो भने यदि उसले छोएको भए, हेरेको भए वा जिस्काएको भए उसको हालत के हुन्थ्यो होला, ऊ कति झमेलामा पर्थ्यो होला। त्यसकारण छोरा मान्छेहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, सावधान रहौँ, छोरी चेलीहरूलाई सम्मान दिउँ, नजिस्कौँ, आफ्नो ठाउँमा बसौँ, जिस्काउने, छेडछाड गर्ने, छुने आदि इत्यादि कुनै पनि कार्य नगरौँ, पत्नीसँग सन्तुष्ट रहौँ। राधेश्याम, हरे कृष्ण।